समृद्ध नेपाल शुखी नेपाली को परिकल्पना सहित भ्रष्टाचार विरुद्धको अभियान जुन 2076 साल असार 15 गते यो देशमा भ्रष्टाचार नगर्ने व्यक्ति कोही पनि छैन भनेर मेरो आत्माले विश्वास गरेर एउटा शिवशङ्करको मूर्ति बौद्ध जोरपाटीबाट 61,100 रुपियाँ हालेर रामेछापको सदरमुकाम मन्थलीमा प्रमुख अतिथि बनाएर यो देशको समसामयिक विषयमा भ्रष्टाचारले यो सकेको देशमा यस्तो अचम्म मलाई लाग्यो। यो देशमा के भन्नु, यो लोकतन्त्र गणतन्त्र आएपछि त उल्का बर्मलुटको खेती मस्कियो। एउटा गरिबले एक कप चिया खान पाउनु छैन, रातारात करोडौँ लुटिएको छ यो देशमा। एउटा पैसा नहुने गरिबका बच्चाले पढ्न पाएको छैन। मेरा 29वटा एजेन्डा छन्, यो अहिले मैले भन्न सम्भव छैन। यो देश यस्तो हो, अब जन जन घर घर पाइला पाइलादेखि जनताहरू अब सडकमा आउनुपर्ने भएको छ। जब अहिले एउटा नेपाली नागरिक एउटा बच्चा जन्मिएको दिनमा 31,000 रुपियाँ उसको थाप्लोमा ऋण नेपाल सरकारले थाप्लोमा ऋण बोकाएको छ। मैले एउटा पहिलो अध्ययनमा 31,000 दिएको थिएँ, 31,000को अध्ययन गरेको थिएँ। अहिले 39,000 रुपियाँ पुग्यो भन्ने उहाँ सरले भन्नुभयो। मैले चाहन्छु यो देशमा बच्चादेखि वृद्धसम्म पाउने सेवा सुविधा एक कक्षादेखि 12 कक्षासम्म निःशुल्क त्यो बच्चाले पढ्न पाउनुपर्छ, त्यसले ड्रेस पाउनुपर्छ, त्यसले कलम कपी पाउनुपर्छ, त्यसले खाजा पाउनुपर्छ। 75 वर्षमा दिने भत्ता 65 वर्षमा दिनुपर्छ। किनभने इन्डियाको अहिले यो विषादी तरकारी र रासन जे हामी खान्छौँ त्यसले 10 वर्ष हाम्रो नेपालीको आयु घटिसकेको छ। त्यस कारणले 65 वर्षमा 5,000 रुपियाँ पैसा पाउनुपर्छ वृद्धहरूले। यो देशमा विकास अब डोजर लाएर जमिनमा होइन, 31 राष्ट्र घुमेको अभ्यास र अनुभव ममा छ। अब 7 घन्टा 8 घन्टा लाग्ने गाडीमा लाग्ने बाटो 1 घन्टाभित्र त्यो ठाउँमा पुग्न सक्ने त्यस्ता अन्तर्देशीय त्यस्ता साधनहरू नेपालमा हामीले विकास गर्नुपर्छ। जब 6 करोड जो कुनै नेपाली जनता एक कप चिया 10 रुपियाँ तिरेर खान पाउँदैन, एउटा संसद हामीले भोट दिएर पठाएको लोकतन्त्र गणतन्त्रको सांसदलाई 6 करोड रुपियाँ पैसा नेपाल सरकार दिन्छ। त्यसलाई मैले भनेको छ 6 करोड लिने सांसद जिल्लामा टेक्न पाउने छैन। किनकि पहिला लिएको उसले पहिला लिँदै आएको पैसाहरूको भ्रष्टाचार के कति भएको छ त्यो अनुभव र रेकर्ड मैले गरेको छु। उसलाई 6 करोड लिने जनताले पठाएको होइन संसदमा, उसलाई नीति बनाउन पठाएको। उसले नीति बनाएर विकास गर्नुको निमित्त यो देशमा समृद्ध बनाउनको लागि पठाएको। अहिले 30 करोड रुपियाँ पैसा ऊ 5 वर्षमा लिएर खानको निमित्त ऊ संसद भवनमा पसेको छ। अब हामीले टुलु टुलु हेर्ने जमाना गए। हामीले आशा गरेको अख्तियारले समाउँछ, अख्तियारले पनि समाउँदैन, सबै मिली महत्त्व छ। के समाउँछ अख्तियारले? अख्तियार प्रमुख नै के यो होइन नि, यो के नेपाल सिभिल इन्जिनियरिङ कलेजको 72 लाख रुपियाँ खाएर त्यस्तो केस लुकाउँछ, ऊ आफै खाएर हिँड्छ अख्तियार प्रमुख। यो नेपालमा न्याय हुन्छ? स्वतःस्फूर्त नेपालका जनता अब युवा जे जति युवा युवतीहरू छ, अब हामी स्वयंले त्यस्तालाई भ्रष्टाचारीहरूलाई अठ्याएर रोडमा ल्याउनुपर्छ। अब यो देशमा एउटा कानुनको आवश्यकता छ, जुन कानुन भ्रष्टाचारीलाई फाँसी दिने कानुन जहिलेसम्म नेपालमा बन्दैन तबसम्म यो भ्रष्टाचार नेपालमा निर्मूल हुँदैन।
म भन्न चाहन्छु, यो देशमा एउटा कथा छ, बाछो उफ्र्यो दुधको तेलले, गुइठो उफ्र्यो के को तेलले भन्ने भनाइ छ। यो देशमा गुइठा उफ्रेर उल्का भएको छ, तर सानो आगाको झिल्को त्यो गुइठामा सल्किसकेपछि त्यसको सत्यनाश हुनेछ। समय अवस्थाले मैले आफ्नो कार्यक्रम यहाँ छुट्याएँ। मसँग 29वटा एजेन्डा छ। मैले जुन कार्यक्रम सुरु गरेँ 77 जिल्लाका जनतालाई म बुझाउँछु र एक दिन गाडी गुड्ने रोडमा जनता सुत्नेछन्। यदि बेलैमा यो सरकारले विचार गरेन भने खबरदार, विचार गरे हुन्छ। जनता बलवान छन्, जनता बुद्धिवान छन्, जनता शक्तिवान छन्। पञ्चायत लोकतन्त्र गणतन्त्रसम्म जनताले परिवर्तन गर्दै कुर्सीमा पुर्याएका हुन्। यिनलाई अरबौं अरब भ्रष्टाचार गर्न पठाएको होइन। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु।
उहाँलाई आफ्नो अमूल्य भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु।
उपस्थित राष्ट्रवादी महानुभावहरूमा मेरो नमस्कार। अहिले जुन देशको माहौल चाहिँ भ्रष्टाचार विरुद्धमा जुन देखिएको छ, यो एकदम सकारात्मक पक्ष हो। हामीले अब हामीलाई चाहिएको के छ भन्दाखेरि हामीलाई राम्रा मान्छेको आवश्यकता छ। जस्तो यी काङ्ग्रेसका, कम्युनिस्टका समूह धेरै छन्, तर नालायकहरू तिनमा धेरै छन्। त्यसैले हामीलाई सच्चा मान्छे भयो भने हामीले अहिले नैतिकताको जोड दिनुपर्छ। नैतिकताले यी नैतिकहीन व्यक्तिलाई पराजित गर्नुपर्छ। मैले पनि भ्रष्टाचार विरुद्ध लागेँ, आफ्नो जागिर पनि गुमाएँ, यी भ्रष्टहरूले मेरो जागिर पनि खोस्यो। त्यसमा मेरो अनुभव के छ भन्दाखेरि यो नेपालको परिस्थितिमा हेर्ने हो भने अब सबै निकाय प्राय मृत भइसकेको छ। त्यहाँ इमान्दार मान्छे पनि पुरा उसले उसको अधिकार केही पनि हुन्न। जब इमान्दार मान्छेले राम्रो गरौँ भन्ने लाग्छ, उसलाई अवश्य पनि पाखा लगाइन्छ। त्यसकारण जब यो संस्थागत भ्रष्टाचारमा इमान्दारले साथ दिन्छ भने त्यो मान्छे टिक्छ, होइन भने त्यो मान्छे टिक्न सक्दैन। तपाईँ अख्तियारमा जानुहोस्, अख्तियारले के गर्ने हो? नाटक गर्ने हो। के गर्छ उसले? मैले पनि जग्गाको एउटा चाहिँ उजुरी गरेको थिएँ। मलाई के गर्यो भने त्यसले हेर्दै नहेरिकन लगत कट्टाको कागज दियो। त्यसपछि फेरि सूचना मागे र सूचना माग्ने क्रममा लास्टमा चाहिँ के गर्यो भने त्यो बेला लोकमानजी हुनुहुन्थ्यो, उहाँले कागज हेर्न फाइल हेर्न बोलाउनु भयो। फाइल हेर्न जाँदाखेरि त किन लगत कट्टा गरे रहेछ त भन्दा यो मैले ल्याएको त्यो 2 रोपनी जग्गाको लाल पूर्जा पछि उजुरी गरेको जग्गामा चाहिँ राखेर चाहिँ लगत कट्टा गरेको थियो। मेरो दुर्भाग्य के भयो भन्दाखेरि 2 रोपनी भनेको अहिलेको 12 करोड पर्छ। त्यो जमिन ल्याउँदाखेरि मेरो दुर्भाग्य भयो, जागिर गुमाउनु पर्यो। त्यसकारण म के भन्छु भन्दाखेरि मेरो आफ्नो अनुभव छ, मलाई खुसी लाग्यो ज्ञानेन्द्रजीहरू आउनु भएको छ, यता हाम्रो रविजीहरू हुनुहुन्छ र जनताहरूले पनि साथ दिइरहेको छ, त्यो नै राम्रो पक्ष हो। अब यिनको सत्ता चाहिँ परास्त नगरिकन हामीले चाहिँ भ्रष्टाचार चाहिँ यहाँ चाहिँ नियन्त्रण गर्न सक्दैन। कुनै पनि हालतमा हाम्रो उद्देश्य भनेको के भन्दाखेरि यी लोकतन्त्र गणतन्त्र भनेका यी सरकारलाई अपदस्थ गर्नै पर्छ। अपदस्थ गरेर यिनलाई खोरमा राख्नै पर्छ। यी नेताहरूलाई जबसम्म राख्न सक्दैनौँ तबसम्म यो देशले गति लिन सक्दैन। मलाई खुसी लाग्यो, जे होस् यहाँ साथीहरूको उपस्थिति राम्रो देखियो अनि यता चितवनतिर पनि राम्रो उपस्थिति देखियो। मैले चल्दाखेरि के लाग्थ्यो भने मलाई अब नेपालमा अब भ्रष्टाचार विरुद्ध लाग्ने मान्छे नै म देख्दैन थिएँ। मेरो पालीमा चाहिँ म जुन बेला सुरु गर्थेँ त्यो बेला चाहिँ मलाई त्यस्तो लाग्यो, जता जाऊ यो भ्रष्टाचार विरुद्ध चाहे अख्तियारमा जाऊ, अख्तियारले काम गर्न नसक्ने, मानव अधिकारमा जाऊ, मानव अधिकारले काम गर्न नसक्ने, सूचना आयोगमा जाऊ, सूचना आयोगले वर्षौँ लगाउने सूचना लिन पनि, अनि भ्रष्टाचार विरुद्धको सूचना समेत लिन नसक्ने, यस्ता नालायकहरू यो देशमा बसेका छन्। त्यसकारण हाम्रो प्रमुख उद्देश्य भनेको यिनको सत्ता चाहिँ अपदस्थ गर्नै पर्छ। होइन भने हाम्रो अहिले देखिएको जङ्गल हेर्नुहोस्, जङ्गल विनाश हेर्नुहोस्, यता ढुङ्गा ओसारेको हेर्नुहोस्, खोलामा ढुङ्गाहरू पनि देख्न पाइँदैन, यस्तो अवस्थामा पुर्याइसकेको छ। भन्दाखेरि अब हामी यसमा एकजोट हौँ, राष्ट्रिय झन्डामुनि सबै आबद्ध हौँ, सबै आबद्ध भएर यो सरकारलाई परास्त गरेर भ्रष्टाचार नियन्त्रण गरौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। आजको यो चिसो माहौल, पानीको माहौल, त्यही पनि हजुरहरू हाम्रो धैर्यता टुटेको छैन। त्यसै गरेर त अहिले पनि फेरि वक्ताकै रूपमा